अब यो भक्तपुर हाम्रो मात्रै होइन, यो त विश्व सम्पदाभित्रै छ। ब्राउडली हामीले हेरौँ व्यापक रूपले। अब हामीले जे गरे पनि हुन्छ भन्ने होइन, यसबारे त पुरातत्व विभाग आफै तयार भएर बसेको हुन्छ, त्यसलाई हामी कायम राखौँ। भक्तपुरलाई एउटा टेस्ट ट्युबको रूपमा हेरौँ, त्यसरी बनाऊँ भनेर हामीले सरकारमा बसेकाहरूसँग धेरै कुरा गऱ्यौँ, तर उहाँहरूले अब कति सुन्नुभयो सुन्नु भएन त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यसको कारणहरू हामी के बताउँछौँ भने सानो नगर छ, सानो जिल्ला छ, छिटो गर्न सकिन्छ, निश्चित भाषाभाषी जाति र भाषाभाषीको बहुलता भएको त्यसकारण काम गर्न सजिलो हुन्छ। राजधानी नजिक भएको हुनाले पनि धेरै सजिलो हुन्छ, अरूलाई गाह्रो हुन्छ। यो हामी त्यसलाई हेरौँ, बताउँ, बनाउँ भनेको हो। र यसको विषयमा हामीले भनिरहँदाखेरि बिचमा कुनै बाधा व्यवधान आएन भने 100 वर्षमा यो हुन्छ। अब त्यसै बिचमा भूकम्पहरू हामीले हेऱ्यौँ, रोग आयो, त्यसलाई अलिकति हामीले छिनोफिनो गरायो। फेरि 15 वर्षसम्म नगरपालिकै समाप्त गरिदियो। नत्र योभन्दा धेरै हामी अगाडि बढिसकेका हौँला। र भक्तपुरलाई एउटा सांस्कृतिक नगर बनाउने विधेयक हामीले अगाडि बढायौँ, तर सरकारले त्यो कुरालाई ध्यान दिएन। त्यो विधेयक भएको भए चाहिँ भक्तपुरलाई त सजिलै हुन्थ्यो, अरूलाई पनि एउटा उदाहरण बन्थ्यो, अरूले पनि त्यस्तै हुन्थ्यो। त्यो विधेयक नहुनाले त भएको भए के हुन्थ्यो भने नगरपालिकाले यो बनाउनु दिएन भनेपछि कोही त अदालत जान सक्छ। देशको ऐन यो हो, यो ऐन अनुसार हामीले घर बनायौँ, भक्तपुर नगरपालिकाले दिएन, किन दिएन? अब न्यायाधीशहरूको कुरामा मैले भनिराख्नु पर्दैन। अब नगरपालिकाले हराउनु बेर छैन कानुनले। त्यस्तो बेलामा नगरपालिकालाई साह्रै अप्ठ्यारो हुन्छ। त्यसकारण त्यो ऐन नभएसम्म यसको विषयमा हामीले ठिक गऱ्यौँ भनेर पनि भन्न अप्ठ्यारो हुने भएको हुनाले यो कुरा यहाँ मैले उठाइदिएको। तर यसले के गर्छ भने हामी त सङ्ग्रहालयहरूमा जान्छौँ, अब पछि पछि हाम्रो विकास भइसकेपछि सङ्ग्रहालय एउटा शिक्षालयको रूपमा विकास गर्छ। साथसाथै अब चिडियाखाना किन बनाएको, बिस्तारै लोप हुँदै जान्छ जनावरहरू, पशुपन्छीहरू, अनि त्यसलाई कहाँ गएर देखाउने? अहिले त चित्रबाट देखाउने। अहिले हाम्रो चिडियाखानाहरूलाई पनि बन्दोबस्त गर्नुपर्ने, त्यो भएको छैन। हरेक नगरमा त्यो हुनुपर्ने हो, त्यो अहिले छैन। यसको निम्ति पनि हामीले विचार गरौँ। अब हाम्रो नगर त साह्रै सानो भएको हुनाले यसमा धेरै कुराहरू राख्न सक्दैनौँ हामीले। प्लानेटोरियम भनेको ग्रहको अध्ययन गर्ने, अन्तरिक्ष विषयमा अध्ययन गर्ने कुराहरू पनि हरेक नगरमा हुनुपर्ने हो। त्यसको विषयमा पहिले एकचोटि सरकारले ध्यान दिने कुरा हो गरेको थियो, त्यो पनि विषयमा गयो। यसकारण हामी फेरि पनि यो कुरालाई अगाडि लैजाउँ। अब भक्तपुरलाई मात्रै हेर्ने हो भने कि देशैमा त्यसको एउटा प्रवाह अगाडि बढ्यो भने अरू विभिन्न नगरहरूलाई जसलाई जोगाउनु पर्यो त्यस हिसाबले पनि हामीले हेर्नलाई यो सांस्कृतिक सहर नगरको रूपमा हामीले बनाउन खोजेका हौँ। हेरौँ हामी कति सफल होला। मलाई आशा छ आज जसरी बुद्धिजीवी साथीहरूले सबै आफ्नो आफ्नो विचार राख्नुभयो, त्यसलाई हामीले अगाडि बढ्यौँ भने हामी सफल हुनेछौँ। यो देशको निम्ति हित गर्ने हुन्छ। धन्यवाद।